जय जय श्री राधेश्याम। देश तथा विदेशबाट आधिकारिक युट्युब च्यानल रिसर्च एस्ट्रोलोजी 24 हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिन, भक्तबिन, शुभचिन्तक, मान्यजन, गुरुजनलाई राधेश्याम अनि नमस्ते। म मदन मोहन शरण श्रीधाम वृन्दावनबाट। तपाईहरू कुन ठाउँबाट यस भिडियोलाई निहाल्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला। र ढिलो नगरिकन हामी भविष्यवाणीतर्फ अगाडि लम्किन्छौँ। मैले अहिले केही समयबाट फेसबुक पेजहरूमा र युट्युबको स्टोरीमा फुटबल सम्बन्धी, फिफा विश्वकप सम्बन्धी प्रेडिक्सन गर्दै आइरहेको छु। यो केवल राशिको अन्तर्गत प्रेडिक्सन गरेको छु। 17-18वटा प्रेडिक्सन गर्दाखेरि दुईटा प्रेडिक्सन मिलेको छैनन्। यो मैले राशिको अन्तर्गत प्रेडिक्सन गरेको त्यो तपाईँलाई मैले पहिले नै बताइसकेको छु। र अझै यहाँ प्रश्न सोध्नु भएको छ, हिजो फ्रान्स भर्सेस मोरोको कसले जित्छ भन्दाखेरि मैले फ्रान्सले जित्छ भनेर उदाहरणसहित दिएको थिएँ, कारणसहित तपाईँहरूलाई जनाएको थिएँ। जय जय श्री राधेश्याम। मोरोको भर्सेस फ्रान्स कसले जित्छ भनेर धेरैजनाले प्रश्न गर्नुभएको छ। फ्रान्स भनेको धनु राशि र मोरोको भनेको सिंह राशि। र फ्रान्सको अधिपति हुन्छ धनु राशि, मोरोको हुन्छ सूर्य। त्यसैले गर्दाखेरि तपाईको धनु राशिको अधिपति देवगुरु बृहस्पति र सिंह राशिको अधिपति सूर्य भएको कारणले राशिको अन्तर्गतले फ्रान्सले जित्ने चान्स अब्बल छ, फ्रान्सले जित्छ। यो राशिको अन्तर्गत भन्दैछु मैले। अब यसमा धेरै अरू अरू सूत्र पनि लगाउनुपर्छ हैन, अरू धेरै डिटेल हेर्नुपर्छ, तर विशेष राशिको अन्तर्गत हेर्दाखेरि कसले जित्छ भन्ने प्रसङ्गमा चाहिँ विशेष फ्रान्सले जित्छ है त। जस्तै चाहिँ अब नर्वे भर्सेस इङ्ल्यान्डको म्याच छ। यो समयमा कसले जित्छ भन्दाखेरि चाहिँ नर्वे भनेको तपाईँको वृश्चिक राशि र इङ्ल्यान्ड भनेको वृष राशि। वृश्चिकको अधिपति मङ्गल भएको कारणले यो सालको मन्त्री ग्रह पनि मङ्गल हो। तर इङ्ल्यान्डको खेलाडीको नम्बर हेर्ने हो भने 9 नम्बर हो, जुन क्याप्टेनको, मुख्य क्याप्टेनको। त्यसैले 9 को अधिपति मङ्गल हुन्छ मूलाङ्कको अनुसार। र खेल सुरु हुँदाखेरि वृष लग्न बन्छ र वृष लग्नमै मङ्गल गएर बस्छ र चतुर्थ भावमा शुक्र बसेको कारणले गर्दाखेरि पावरफुल ग्रह भएको कारणले र 4 बजे लग्न चेन्ज हुन्छ। त्यो लग्न चेन्ज हुँदा मिथुन लग्न बन्छ र त्यो समय एकदम फेभरेट भनेको इङ्ल्यान्डको लागि छ। त्यसैले इङ्ल्यान्डले जित्ने चान्स धेरै हाई लेभलमा छ, जुन नर्वे भर्सेस इङ्ल्यान्डको गेममा। मैले केवल राशिको अन्तर्गत भन्दैछु भविष्यवाणी, सबै बायोडाटाहरू निकालेर भनेको छैन। राशिको अन्तर्गत कसले जित्छ भन्दाखेरि नर्वे भर्सेस इङ्ल्यान्डको गेममा इङ्ल्यान्डले जित्ने खालको योग छ र इङ्ल्यान्डले जित्छ। अर्को जाउँ, अर्जेन्टिना भर्सेस स्विजरल्यान्ड कसले जित्छ गुरु भनेर प्रश्न गर्नुभएको छ। मैले त तपाईँहरूलाई पहिले नै प्रेडिक्सन गरिसकेको छु अर्जेन्टिनाको विषयमा र फ्रान्सको विषयमा पहिले नै प्रेडिक्सन गरेको छु, त्यो भिडियो पनि राखिदिन्छु यसपछि। र अर्जेन्टिनाको निकै राम्रो चान्स छ यसपालिको विश्वकप जित्ने भनेर अस्ति पनि भनिरहेको थिएँ। किन भनेको थिएँ, अर्जेन्टिना भनेको मेष राशि, अ भनेको मेष राशि, मेष राशिको अधिपति मङ्गल, मङ्गल भनेको यो सालको मन्त्री ग्रह र अर्जेन्टिनाको क्याप्टेन भनेको मेस्सी, लियोन मेस्सी हैन। र त्यो लीको शब्द भनेको पनि मेष राशि, मेष राशि भनेको के आउँछ अरे मन्त्री आउँछ। अनि मेस्सीको अनुसार हेर्दाखेरि सिंह राशि, सिंह राशि भनेको के आउँछ, सिंह राशिको अधिपति सूर्य, सूर्य यो सालको राजा बृहस्पति र मन्त्री मङ्गलसँग पनि मित्र भाव छ। त्यसैले गर्दाखेरि यो साल हाई लेभलमा छ जित्ने चान्स। र मेस्सीको अङ्क यानि कि जर्सी नम्बर 10 हो। 10 भनेको 1 + 0 = 1। त्यसैले 1 भनेको मूलाङ्कको अनुसार, न्युमेरिकल एस्ट्रोलोजीको अनुसार 1 भनेको सूर्य हो। सूर्य भनेको मेष राशि के अरे सूर्य भनेको तपाईँको बृहस्पति राजासँग पनि मित्र, मन्त्रीसँग पनि मित्र भएको कारणले यसपालि जित्ने चान्स ज्यादा छ, हाई छ भनेर भनिरहेको छु है त। राधेश्याम। यो भयो अर्जेन्टिना भर्सेस स्विजरल्यान्डको बारेमा। र फ्रान्स र मैले अर्जेन्टिनाको बारेमा भविष्यवाणी पहिले नै गरेको थिएँ, त्यो कुरा पनि म यहाँ राखिदिन्छु, सुन्नुहोला है त। र अब यसपालिको फिफा वर्ल्ड कप भनेको मेस्सीले जित्ने चान्स ज्यादा छ, अर्जेन्टिनाले जित्ने चान्स ज्यादा छ। किनकि अर्जेन्टिना भनेको मेष राशि, मेष राशि भएको अधिपति मङ्गल, मङ्गल यो सालको मन्त्री ग्रह हैन। र मेस्सीको तपाईँको 10 नम्बर, 10 भनेको 1 + 0 1 1 भयो, 1 भनेको सूर्य, सूर्य जस्तो प्रकाशिलो सर्वत्र छाउने। र 1लाई अब राशिको अन्तर हेर्ने भने मङ्गल पनि हुन्छ। त्यसले गर्दाखेरि यो साल चाहिँ ज्यादा चान्स र एक्सपेक्ट गरेको भन्दा पनि राम्रो मेस्सीले खेल्छन् यो सालमा, किनकि ठ्याक्क मिलेको छ क्या। त्यसले गर्दाखेरि यो चाहिँ राशिको अन्तर्गत भन्दैछु है मैले। त्यसले यो साल मेस्सीको लागि एकदमै राम्रो छ। त्यसैले यो टिमको लागि म शुभकामना पनि दिन्छु र म मेस्सीको फ्यान पनि हो पहिलेबाटै। र जसरी मैले ब्याक टु ब्याक जित्ने चान्स ज्यादा छ आरसिबीले भनेको थिएँ, आरसिबीले जित्यो होइन, राशिको अन्तर्गत भनेको थिएँ। त्यस्तै यसपालि पनि ब्याक टु ब्याक 2022मा पनि अर्जेन्टिनाले जितेको, यस साल पनि अर्जेन्टिनाले जित्ने ब्याक टु ब्याक राम्रो छ, राम्रो छ। र फ्रान्सको एम्बापे छ नि, उसको पनि एकदमै राम्रो छ, एम्बापेको एकदमै राम्रो छ। एम भन्ने बित्तिकै तपाईँको सिंह राशि आयो, सिंह राशिको अधिपति मङ्गल, मङ्गल भनेको यो सालको फेरि के भयो, मन्त्री ग्रह एम्बापे हैन। उसको पनि जर्सी नम्बर 10 हो, 10 भनेको 0 + 1 कति भयो, 1 भयो। 1 भनेको के हो, सूर्य हो। सूर्य भनेको एकदम प्रकाशिलो ग्रह। र यसपालि बृहस्पति र मङ्गल छन्, राजा बृहस्पति अनि मन्त्री ग्रह मङ्गल छन्, दुईटै मित्र ग्रह। र एम्बापेको नामको अनुसार हेर्दाखेरि सिंह राशि, सिंह राशिको अधिपति मङ्गल, मङ्गल मन्त्रीसँग मिलो र 10 भनेको 1 + 0 भनेको 1, 1 भनेको के हुन्छ, सूर्य हुन्छ अङ्क ज्योतिषको अनुसार। र सूर्य बृहस्पतिसँग पनि मित्र, मङ्गलसँग पनि मित्र। बृहस्पति र सूर्यसँगै बस्दा विश्व प्रख्यात हुने, चिनिने खालको यो। र बृहस्पति भनेको तपाईँको येल्लो कलरको, यसपालि बुट पनि पाउन बेर लाउँदैनन्, गोल्डन बुटहरू पाउन अथवा कुनै न कुनै अथवा ट्रफी जित्ने खालको योगहरू, दावेदारको योगहरू पनि हुन सक्छ है यो साल, किनकि यसको उनको राम्रो छ, त्यसैले भन्दैछु। यो चाहिँ मैले केवल राशिको अन्तर्गत मात्र भन्दैछु है। यो खेलको बारेमा के गर्नुपर्छ भन्ने कुरा मैले अघि नै बुझाइसकेँ। के हुन्छ, 11 जना 22 जना हुन्छ, सबैको हेर्नुपर्ने हुन्छ, चिना कसले राम्रो खेल्छ, क्याप्टेन को हो, कुन देशको हो, त्यो सबै हेर्नुपर्ने हुन्छ। तर एकदम राम्रो छ। एम्बापे फ्रान्सको हो नि त, हेर्नु है, एम्बापेको के छ, 10 नम्बर, 10 भनेको तपाईँको 0 + 1 सूर्य भयो। फ्रान्स भनेको तपाईँको धनुराशि, धनुराशिको अधिपति देवगुरु बृहस्पति, देवगुरु बृहस्पति यो सालको राजै छन्। त्यसैले फ्रान्सबाट पनि केही न केही राम्रो ट्रफी होस् अथवा कुनै न कुनै चिज बुट होस्, र एम्बापेको एकदम राम्रो छ है यो साल पनि। सुन्नुभयो नि, ल ठिक छ। अब जाउँ हामी भविष्यवाणीतर्फ। रवि लामिछाने बालेन शाह बारेमा मैले पहिले नै प्रेडिक्सन गरेको थिएँ। बालेन शाहलाई निकै चुनौती आउँदैछ र बालेन शाहको आफ्नो भएको छवि पनि डाउन हुँदै जान्छ, हेर्नुहोस् मैले भनेको छु। र पार्टी टुट्ने फुट्ने अलग्गिने व्यक्तिहरूको पनि योग बनेको छ, जुन मैले यो भनेको समय छ, सुन्नुहोस् यो समयमा। बृहस्पति थियो त्यतिखेर, किनकि उहाँको बृहस्पति भाग्य स्थानको बृहस्पतिले उहाँलाई प्रधानमन्त्री बनायो र त्यही मिथुन लग्नमा उहाँले शपथ पनि लिनुभएको बालेन शाहले, किनकि उहाँ आफै ज्योतिषी हुनुहुन्छ नि त है। र अब अझै म बालेन शाहको थोरै ग्रह दशामा पनि जान्छु। बालेन शाहको हेर्ने भने 2083 साल 9 महिना 19 गतेबाट 84 साल 8 महिना 25 गतेसम्म चाहिँ सजग रहनुपर्छ। पुरानो तत्त्वहरूले हाबी गराउन सक्छन्, द्वन्द्वहरू हुन सक्छ, त्यसैले यसमा चाहिँ एकदम सजग रहनुपर्छ। 83 सालको 9 महिना 19 गतेदेखि 84 सालको 8 महिना 25 गतेसम्म पार्टीमा भएको व्यक्तिहरू विवादमा आउने, कोही छुटेर जान सक्ने अथवा फेरि आन्दोलनहरू गरेर भयभीत बनाउन सक्ने खालको पनि छ, त्यसैले यसमा सजग रहनुहोला। 83 साल 8 महिना 29 गतेबाट पनि त्यो त्रिभागी दशामा त्यो देखिन्छ। विंशोत्तरी दशामा चाहिँ 83 सालको 9 महिना 19 गतेबाट देखिन्छ भने त्रिभागी दशामा चाहिँ 83 सालको 8 महिना 29 गतेबाट देखिन्छ। त्यसैले सजग रहनुहोला। यतिखेरको समयमा पार्टीमा विवाद आउने अथवा फेरि आन्दोलन सर्किने अथवा कुनै न कुनै भयभीत हुने खालको योग बनेको छ है। त्यसैले यसमा चाहिँ विशेष सजग रहनुपर्छ, बारम्बार भनिरहेको छु। र बालेनले सीमाबारे गरेको वक्तव्यमा भाषणमा के भन्नुहुन्छ भन्दाखेरि मैले अस्ति भनेको थिएँ, राजनीति भनेको हेर्दा एउटा भए पनि त्यसको विशेष खुलाउन चाहेको अथवा त्यसको विशेष कुटनीति फरक छ भनेको थिइनँ, हिजो छर्लङ्ग बनाइदिनु भयो। त्यसैले बालेन शाहप्रति मैले अहिलेसम्म टिक्का टिप्पणी गरेको छैन, किनकि बालेन शाहको फ्यान म पहिलेदेखि नै हो, त्यो तपाईँहरूलाई थाहा छ धेरैजनाले, म धेरै प्रशंसा पनि गरिरहेको हुन्छु। र बालेन शाह राजा आएपछि पनि प्रधानमन्त्री बन्नुहुन्छ भनेको छु, सुन्नुभयो नि हो। अब रवि लामिछाने दाइको चाहिँ के छ भन्नुहुन्छ भने असारको 15 गतेबाटै फेरि स्टार्टिङ छ, कुनै चुनौती उहाँको उपरमा थपिने रवि दाईको बारेमा। र रवि दाई पनि पछि कालान्तरमा गएर प्रधानमन्त्री त हुनुहुन्छ, बन्ने खालको योग छ, तर कालान्तरमा गएर जेल जीवन पनि छ भनेर मैले पहिलेबाट भनिरहेको छु है। उहाँलाई सुरुमा पक्रिँदा पनि मैले भनेको थिएँ,